आदरणीय दर्शकवृन्द, आज यहाँहरूलाई म कन्ने च्याउ र सित्ताके च्याउ उत्पादन कसरी गरिन्छ भन्ने विषयमा ताप्लेजुङ फुङलिङमा रहेको डुमी एग्रो मसरुम फार्मका सञ्चालक तथा उद्यमी रमेश राईसँग कुराकानी गर्न गइरहेको छु।
कति राम्री सन्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सन्नानी त्रिफुल सिरैमा, जामपोखरा मिनी बसैमा, सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा, सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा।
रमेशजी, यो मेसिनको बारेमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ पराल काट्ने मेसिन अथवा साधारण भाषामा यो कुटी काट्ने मेसिन भन्छ। र यो यसको दाम भनेको तपाईँको चाहिँ मोटरसहित यो 30-32 हजारमा पाइन्छ, त्यत्रो धेर पर्दैन। हजुर। अनि परतिर पराल राख्ने ठाउँ भइगयो।
यो पराल राख्ने ठाउँ।
हजुर।
अनि पराललाई काटिएर राखेको चाहिँ यो पर्यो,
पराललाई काटेर राखेको यतापट्टि पर्यो। हजुर हजुर हजुर, काटेको पराल एक कटेरोको लागि 800 केजी पराल चाहिन्छ।
यो चाहिँ परालको थुप्रो।
र यो होइन, र यो कटेरोमा समथिङ 20 कटेरो यो च्याउ बनाउनका लागि आवश्यक पर्ने पराल अटाउँछ।
ओके, धन्यवाद। ल रमेशजी, थोरै यो तपाईँको मेसिनको बारेमा, यो जो च्याउ खेती गर्ने मेसिन छ जो, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, हस्। यो ठुलो भाँडा भनेको चाहिँ यो पराल पकाउने भाँडा हो। र यो भाँडामा यस्तो यो बोराको चाहिँ 30-28 बोरादेखि 32 बोरासम्म पकाउन सकिन्छ। र यसले चाहिँ 40-45वटा चाहिँ त्यो डल्लो बल भन्छ है, त्यो च्याउको चाहिँ पोका बनाउन सकिन्छ। त्यो पल्लो भनेको बोइलर भन्छ त्यसलाई। त्यो बोइलरको काम भनेको चाहिँ पानी तताएर पानीलाई स्टिममा रूपान्तरण गर्ने हो। अनि त्यो स्टिम बनिसके पछाडि, बाफ बनिसके पछाडि त्यो नालाबाट यसो झरेर यताभित्र पस्छ र यो 4 घन्टा समथिङ 5 घन्टाभित्रमा यो पाक्छ। र त्यस्तो चाहिँ चिज हो यो बोइलर हो।
ओके, धन्यवाद।
हजुर।
अनि रमेशजी, यो पोखरी चाहिँ के को लागि रहेछ?
यो पोखरी चाहिँ हर्कदाई होइन, यो चाहिँ के को लागि त भन्दाखेरि पराल भिजाउनको लागि हो। अब पराल चाहिँ यो यस्तो छ नि, यो बोरा बोराको पराल यो है, यो हेर्नुभयो नि देख्नुभयो नि यो है, यो पराल चाहिँ यो भरेको बोरामा चाहिँ नि यो भरेको पराल चाहिँ भिजाउनको लागि चाहिँ यो पोखरी हो। यो ट्याङ्की पोखरीमा भिजाउने धुने गरेर अनि त्यहाँदेखि यहाँनिर निकालिन्छ र चाहिँ अनि यसको भोलिपल्ट चाहिँ त्यसलाई पकाउने चलन छ।
रमेशजी, यो चाहिँ के चिज रहेछ यस्तो, यो जुन यहाँ राख्नुभएको थियो?
यो चाहिँ कन्ने च्याउको बिउ है, यहाँ 350 जति बिउ राखिएको छ। यो भोलिदेखि अब रोप्न सुरु हुन्छ।
ओके, धन्यवाद।
ओके।
ल रमेशजी, यो
हजुर
जुन मसरुम राख्नुभएको छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो चाहिँ कन्ने च्याउको, यो कन्ने च्याउ भन्ने चाहिँ यो मसरुम हो। यसलाई अङ्ग्रेजीमा ओइस्टर मसरुम भन्छ। मसरुमहरू त विभिन्न खाले हुन्छन्, तर नेपालमा जस व्यावसायिक खेतीको लागि गर्दै आएको मसरुम चाहिँ यो ओइस्टर मसरुम एउटा महत्त्वपूर्ण रहेको छ। यो सस्तो पनि छ र यो रोप्न पनि सजिलो र यो फल्न पनि छिटै फल्छ, रोपेको एक महिनामा फलिहाल्छ। र यो चाहिँ यस चाहिँ अलिक धेरै पनि फल्छ अरूभन्दा। हजुर। विशेष यतापट्टि अलिअलि रहेछ।
रमेशजी, यो चाहिँ के को लागि बनाउनु भएको, जस्तो यो मुढाहरू पनि देखिन्छ यहाँ?
यो खास गरी के हो त भन्दाखेरि हैन, यो सीताके च्याउ रोपेको छ यो मुढाहरूमा। यो कटुसको मुढा पनि छ, यो उतिसको मुढा पनि छ। र यसमा चाहिँ अब एकपटक रोपेपछि अब यो मुढा जतिन्जेलसम्म थाम्छ, 2-3 वर्ष त्यतिसम्म थाम्छ। एकपटक रोपेपछि फेरि पटक रोप्नु पर्दैन। र यो अहिले चाङ लाएर राखेको अवस्था हो। अब फलाउनको लागि अब यो हिउँद लागेपछि पानीमा 3 दिन जति डुबाएर फेरि यहाँनिर निकालेर अनि पानी स्प्रे गर्न थालेपछि फल्न थाल्छ। यो एकदमै मिठो र स्वादिलो चाहिँ च्याउ हुन्छ, बढी पौष्टिकयुक्त पनि हुन्छ। रुगाखोकी मार्गी यस्तो चाहिँ चिसो चासोबाट बचाउँछ यो च्याउले। अब यसको दाम भनेको अहिले हैन काठमाडौँमा 1200 देखि 1500 रुपियाँ केजी रहेछ ताजा हैन। अब सिकुटी भनेको तपाईँको है अब सस्तोमा पनि 1,20,000 रुपियाँ मन हैन मा